पिसाब चुहिनेको समस्याको कारणहरू थुप्रै हुन सक्छन्। अब पिसाबको थैलीको मुख्यतया दुईटा फङ्सन हुन्छ कि एउटा पिसाबको थैलीको काम भनेको पिसाबको थैलीमा किडनीहरूबाट, दुईटै किडनीबाट आएको पिसाब सञ्चय गर्ने, थुपार्ने। त्यसलाई कति थुपार्ने त? त्यति थुपार्ने जति त्यसले थुपार्न सक्छ। सामान्यतया 200, 300, 400, 500 मिलिलिटरसम्म पिसाबको थैलीले पिसाब सञ्चय गर्न सक्छ, रोकेर राख्न सक्छ। तर कसै कसैको यदि इन्फेक्सन भएको अवस्था भयो भने त्यति धेरै मात्रामा पिसाब रोकेर राख्न सक्दैन। जस्तो कि अब कोही काहीँ किनमेलमा गएको छ, समय उपयुक्त उसले पाएन पिसाब फेर्नलाई इत्यादि भने लामो समय पिसाब रोकेर बसेको हुनसक्छ। खास गरेर फिमेलमा उनीहरूले खोक्दाखेरि पेटभित्रको प्रेसर बढेर आउँछ र त्यसले पिसाबको थैलीलाई पनि थिच्छ र पिसाबको थैलीको घाँटी एक्कासी खुल्छ र पिसाब चुहिन सक्छ, जसलाई हामी स्ट्रेस युरिनरी इन्कन्टिनेन्स भन्छौँ, त्यो देखा पर्न सक्छ। त्यस्तै मेलमा पनि यो कुरा नदेखिने होइन। जस्तो कि अहिले हाम्रो अब विभिन्न मान्छेहरूको अपरेसन गर्ने हुन्छ, वातावरण गर्नुपर्ने आवश्यकता हुन्छ प्रोस्टेट सम्बन्धी नै, अनि कहिलेकाहीँ प्रोस्टेट क्यान्सर सम्बन्धी अथवा अरू विभिन्न क्यान्सरहरूले गर्दाखेरि रेडिएसन थेरापी गरेका हुन्छन् मलद्वारको क्यान्सरले गर्दाखेरि। त्यस्तो अवस्थामा मेल पिसाबको थैलीको मुख पनि सजिलैसित खोलिदिने हुन्छ। त्यसले गर्दाखेरि जति थैलीमा पिसाब होस्, थोरै भएको बेलामा पनि अथवा ज्यादै धेरै भएको बेलामा पनि एक्कासी त्यो मुख खुल्यो भने पिसाब चुहिन सक्छ। र त्यो बाहेक एउटा पिसाब चुहिने सम्भावना भएको विभिन्न कुराहरूमध्ये सिस्टाइटिस, विभिन्न खालका सिस्टाइटिसहरू, पिसाबको थैलीको इन्फेक्सन त्यो भयो भने, तर यस्तोमा चाहिँ टेम्पोररी युरिनरी लिकेज हुन्छ, त्यो पर्मानेन्ट होइन। जस्तो कि अब अहिले सिस्टाइटिस छ, त्यो भनेको त्यसको इन्फेक्सनले गर्दाखेरि भएको अवस्था हो, त्यो केही समय उपचार गरेपछि ठिक हुन्छ, त्यसपछि फेरि पिसाब चुहिने त्यस्तो अवस्था देखिँदैन। र कहिलेकाहीँ टिबी हुन्छ। धेरै जस्तोलाई के लाग्छ भने टिबी भन्ने एउटा छातीको मात्रै रोग हो अथवा केही नभए पनि त्यो बोनसम्म बोन टिबी पनि धेरैलाई नै थाहा हुन्छ। त्यस्तै टिबी भन्ने कुरो हाम्रो सम्पूर्ण जिउको कुनै भागको पनि हुनसक्छ। त्यो आँखाको हुनसक्छ, नाकको हुनसक्छ, ब्रेनको हुनसक्छ, पेटभित्रको विभिन्न अङ्गहरूको हुनसक्छ। त्यस्तै हामी यसलाई सेकेन्ड्री ट्युबरक्लोसिस भन्छौँ। सेकेन्ड्री ट्युबरक्लोसिसको एउटा ज्यादै नै फ्रिक्वेन्ट साइटमध्ये एउटा किडनी हो। किडनीमा पनि टिबी हुन्छ र किडनीमा भएको टिबीको कीटाणुहरू बिस्तार बिस्तार पिसाबबाट फैलिएर पिसाबको थैलीमा पुग्छन् र ती थैलीमा, प्रोस्टेटमा, अन्डकोशतिर, फिमेलमा चाहिँ नि फिमेल अङ्गहरूमा गएर तिनीहरूले हुन्छन् र त्यसले बाँझोपन, बच्चा नहुने अवस्था पुर्याइदिनमा पुर्याउँछ भने मेलमा त्यसले पनि त्यस्तै अन्डकोश र त्यो भागमा चाहिँ नि असर गरेर बच्चा नहुने अवस्थामा पुर्याउन सक्छ त्यसले। हो, त्यस्तो अवस्थामा पनि पिसाबको थैलीको भित्री भाग ज्यादै नै खुम्चिएर त्यसको थैलीको भोल्युम नै, जुन अघि मैले भने कि 200 देखि 300, 400, 500 थाम्नु सक्ने हो, त्यो थाम्न सक्दैन। कुनै कुनै बिरामी यस्ता पनि हुन्छन् कि 30, 40, 50 मिलिलिटरभन्दा बढी पिसाब रोक्नै सक्दैनन्, किनभने उनीहरूको टिबीले गर्दाखेरि पिसाबको थैली ज्यादै नै खुम्चिएर साँगुरो भएको अवस्था हुन्छ। त्यस्तो अवस्थामा पनि पिसाब चुहिने सम्भावनाहरू धेरै नै हुन्छन्। नेपालको निम्ति मात्रै होइन कि हाम्रो पडोसी देश जस्तो कि भारत भयो अथवा केही हदसम्म युरोप, अमेरिकामा पनि मेलले जति आफ्नो पिसाब सम्बन्धी अथवा यौन अङ्ग सम्बन्धी आफ्ना समस्याहरूलाई लिएर खुलेआममा डाक्टरहरू कहाँ जाने प्रतिशत केही कम नै हुन्छ। त्यो कुरा पक्कै पनि नेपालमा अझै झन् कम छ।
दुईटा कारणले, एउटा त फिमेलहरूलाई के लाग्छ भने होइन अब फिमेलहरूमा पिसाब चुहिने भने त ठिकै त हो नि, कुरै ठुलो कुरा होइन, यो त भइहाल्छ नि। अथवा अलि उमेर पुगेको फिमेल हुनुभयो भने उसले ए यो त उमेरमा भइहाल्दो रहेछ नि, यो त सबैको हुँदो रहेछ नि, धेरैको हुँदो रहेछ भन्ने धारणा हुन्छ। जुन धारणा वास्तवमा सही पार्सियली मात्रै हो त्यो, किनभने त्यो हुन्छ उनीहरूको, तर यसको मतलब त्यो सहेरै बस्नुपर्छ भन्ने छैन। त्यसको उपचार गर्न सकिन्छ, त्यसको उपचारपछि नचुइने अवस्थामा पुग्न सकिन्छ भन्ने उनीहरूलाई त्यस्तो थाहा नभएको हुनाले पनि हत्तपत्त देखाउन मान्दैनन्। र म आफैले पनि यो अनुभव गरिरहेको हुन्छु कि कैयौँ मान्छेहरूलाई हामीले सोधिसकेपछि मात्रै होइन हो अलिअलि चुइन्छ भनेर त्यस्तो खालबाट उनीहरू खुलेर सुरुमा जवाफ दिँदैनन्। जब हामी सोध्दै जान्छौँ होइन कस बेला चुइन्छ के हुन्छ भन्दाखेरि बल्ल उनीहरू हो खोक्दाखेरि चुइन्छ अथवा कुनै कुरा गरुङ्गो उठाउँदाखेरि चुइन्छ अथवा कसै कसैको यौन सम्पर्क राख्दाखेरि चुइने हुन्छ। यौन सम्पर्क राख्दाखेरि पनि कसैको सुरुमा नै चुइन सक्छ पिसाब भने कसैको यौन सम्पर्क राखेर जब अर्गाजमा जसलाई हामी भन्छौँ त्यो अवस्थामा चरम आनन्दको बेलामा जब मसल्सहरूको कन्ट्र्याक्सन हुन्छ त्यो बेलामा चुइने हुन्छ। त्यसकारण यस्तो कुराहरू फिमेलमा धेरै देखिए पनि त्यो अनुपातमा सबैले यो कुराहरू डाक्टरहरूलाई पनि खुलेर भन्न हिचकिचाउँछन्।